अध्यागमन विभागले यसभन्दा अगाडि इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन अथवा ETA भन्ने सिस्टम चाहिँ कार्यान्वयनमा ल्याएको थियो, जसअनुसार विदेशी नागरिकले नेपालमा आउनुभन्दा अगाडि नै त्यो ETA सम्बन्धित मुलुकमै प्राप्त गर्ने र त्यसपछि त्यो कागजातको आधारमा हाम्रो इमिग्रेसनमा आइसकेपछि भिसा लिएर आउने व्यवस्था थियो र यो अलिकति झन्झटिलो पनि भएको र विश्वका विभिन्न मुलुकहरूले सूचना प्रविधिको प्रयोग मार्फत यो इ-भिसाको सिस्टम चाहिँ कार्यान्वयन गरिसकेका छन्। जस्तो बेलायत भयो, त्यसपछि थाइल्यान्ड भयो, UAE, कतिपय यो GCC country सबैले चाहिँ यो पेपर भिजा अथवा चाहिँ इ-भिसा कार्यान्वयन गरिसकेको अवस्था छ। र त्यसै अनुरूप पनि हुन त अध्यागमनले आफ्नो सुधारका चरणहरूलाई चरणबद्ध रूपमा हामीहरूले रिफर्मका प्रोग्रामहरू गरिरहेछौँ। यसभन्दा यो फर्स्ट चरणमा हामीले केही संस्थागत सुधारका कामहरू गऱ्यौँ र अहिले पछिल्लो समयमा हामीले एपिस, इगेट र इ-भिसा कार्यान्वयनको रणनीति चाहिँ तयार गरेका छौँ। इ-भिसा चाहिँ अब साबिकमा नेपाल प्रवेश गर्ने विदेशी नागरिकहरूले हाम्रो अध्यागमनमा आएर उहाँहरूले भिसा लिनुपर्ने व्यवस्था थियो। अब इ-भिसा कार्यान्वयन भइसकेपछि सम्बन्धित विदेशी नागरिकहरूले आफ्नो मुलुकमै बसेर त्यहीँबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ र भिसा चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। अहिले पछिल्लो व्यवस्था अनुसार हामीले त्यो सिस्टम कार्यान्वयन गर्नको लागि यहाँको इन्स्टिट्युसनल एरेन्जमेन्ट गरिसकेका छौँ। हाम्रो ह्युमन रिसोर्सलाई पनि हामीले एकदम रेडिनेस अवस्थामा छौँ र त्यसको लागि एउटा इन्फ्रास्ट्रक्चरका अतिरिक्त हाम्रो एउटा लिगल सपोर्ट पनि आवश्यकता पर्ने भएकोले हामीले तत्कालको अध्यागमन नियमावली 2051 संशोधन गर्नुपर्ने अवस्था आयो। त्यो संशोधनको मस्यौदासहित हामीले गृह मन्त्रालयमा पेश गरिसकेका छौँ। त्यहाँबाट स्वीकृत भएर आइसकेपछि विभागले भाद्र 15 गतेदेखि इ-भिसा पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी हामीले चाहिँ योजना बनाएका छौँ। सबभन्दा पहिला सम्बन्धित व्यक्तिले मेरो भिसा कन्फर्म भयो भनेर उतैबाट अलिकति बढी एस्योर भएर आउन सक्ने अवस्था भयो एउटा। अर्को कुरो हुन त विश्वका विभिन्न मुलुकहरूको यो प्र्याक्टिस पनि हो, यो भिसा लिँदैमा त्यो चाहिँ उसको ट्राभल सुनिश्चित भयो भन्ने त होइन। हामीले ट्राभल हिस्ट्री पनि चेक गर्छौँ अथवा अन्य कुनै आपराधिक क्रियाकलापमा संलग्न भएको अनुसन्धानकारी निकायहरूको सूचना प्राप्त भयो भने हामीले उहाँहरूलाई चाहिँ इन्ट्री रिफ्युज पनि गर्छौँ। एउटा कुरा सम्बन्धित मुलुकमै उहाँहरूले चाहिँ भिसा प्राप्त गर्नुहुन्छ। अर्को कुरो फिजिकल्ली हाम्रो अध्यागमन विभागमा अहिले भिसा एक्सटेन्सनको लागि जुन विदेशी नागरिकहरू आउनुहुन्छ, अब नेपालभित्रको जुनसुकै ठाउँमा बसेर पनि उहाँहरूले भिसा एक्सटेन्सनको सुविधा चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ पेपर भिसामा हुन्छ। पहिला हामीले चाहिँ भिसा स्टिकर प्रत्येक वर्ष खरिद गर्ने, विदेशी नागरिकहरूको राहदानीमै यसलाई चाहिँ एट्याच गर्ने, पेस्ट गर्ने चाहिँ हाम्रो सिस्टम थियो। अबको व्यवस्था अनुसार उहाँहरूले त्यो इ-भिसा भनेको पेपर भिसा लिनुहुन्छ, त्यसमा चाहिँ डिटेल्स र त्यसपछि QR code पनि हुन्छ। कहीँ चाहिँ भिसाको भेरिफिकेसन गर्नु पऱ्यो भने हामीले QR verify गरेर त्यसको चाहिँ ट्राभलहरूको यात्रा सम्बन्धी विवरण अब अथवा त्यो जेन्युन हो कि होइन भन्ने चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ। यसले गर्दाखेरिमा एउटा हाम्रो सेवाग्राही अथवा यात्रुहरूलाई सहज हुने अवस्था आयो। अर्को कुरो हाम्रो अहिले विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ विदेशबाट आउने विदेशी यात्रुहरूको अत्यन्तै ठुलो चाप छ। त्यो चाप चाहिँ त्यहाँ बस्दाखेरिमा यथाशक्य हामीले त प्रविधि प्रयोग गरेर त्यसलाई छिटो छरितो चुस्त दुरुस्त बनाउने प्रयास गरेका छौँ, तर त्यो अहिले भिजा लिँदाखेरिमा उहाँहरूले त्यहाँ वेटिङमा बस्नुपर्ने अवस्था छ। अब इ-भिसा भयो भनेदेखि हामीले सामान्य एराइभल र डिपार्चर स्ट्याम्पको आधारमा मात्रै विदेशी नागरिकलाई प्रस्थान र अनुमति दिन सक्छौँ। यसले गर्दा हाम्रो विमानस्थलहरूको सर्भिसको चाप पनि कम हुन्छ र त्यसपछि हाम्रो यो फिजिकल्ली अध्यागमन विभागमा उपस्थित हुनुपर्ने जुन व्यवस्था छ भिसा एक्सटेन्सनको लागि त्यो पनि हट्छ।